वास्तवमा यो समन्वय बैठकको चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ है। किनभने साझा समस्या हुन्छ, हामीले त समस्याका त धेरै कुरा गऱ्यौँ, साझा समस्या हुन्छ। अर्को सिमानामा हुने आपराधिक क्रियाकलापहरू हुन्छन् होइन, शान्ति सुरक्षा कायम गर्ने विषय हुन्छ। अनि यसका लागि पनि शान्ति कायम गर्नलाई पनि यो समन्वयात्मक बैठक चाहिँ अत्यन्तै आवश्यकता हुन्छ। किनभने जस्तो मानौँ यहाँ त धेरै प्लेन चल्छ, अब काठमाडौँ डोल्पा कोही आयो भने बाटोमा हिमपात भयो होइन, एरिया त हाम्रो पर्छ, नागरिकले शास्ति यहाँका नागरिकले पाउँछन् होइन, हिमपात त हामीले टाइममा पन्साइदिनुपर्छ, पहिरो हामीले टाइममा पन्साउनुपर्छ होइन। त्यस कारणले गर्दा पनि यो बैठकको यति ठुलो महत्त्व हुन्छ नि। अनि आफ्नो आफ्नो एरिया हुन्छ, अब यताको एरियामा हाम्रो बजेट ल्याउने कुरा हुँदैन र हाम्रो एरियामा हजुरहरूको बजेट लाने पनि कुरा हुँदैन, समन्वय गरेर जोड्ने कुरा नै हो सबै कुरा। त्यस कारणले गर्दा मैले बुझेको समन्वयात्मक बैठक चाहिँ अत्यन्तै महत्त्वपूर्ण चिज हो है। र म केही एजेन्डाहरूमा कुरा गर्न चाहन्छु। हुन त उहाँले राख्नु भएको छ, तर पनि हाम्रो दुईटा जिल्लामा के के हुनसक्छ, चुनौतीहरू के हो र कसरी जाने भन्ने हिसाबले एउटा फर्मेटमा चाहिँ म सकेसम्म छोटकरीमा राख्ने प्रयास गर्छु। जस्तो विपद व्यवस्थापनको कुरा अघि भर्खरै मैले भने, राजमार्ग अवरोध भयो होइन, डोल्पाका नागरिक आयो, हाम्रो फेरि फ्रिक्वेन्टली त्यो मध्य पहाडी यति जाम हुन्छ, यति जाम, कहिले सुक्खा पहिरो हुन्छ, कहिले हिमपात हुन्छ होइन, प्रत्यक्ष अप्रत्यक्ष त सबैले दुःख पाउँछ। त्यस कारणले गर्दा जब राजमार्गमा अवरोध हुन्छ आवत जावत नै अप्ठ्यारोमा कठिन हुन्छ। त्यस कारणले गर्दा पनि यो बैठकहरू आवश्यकता छ भन्ने लाग्छ मलाई। एउटाको पहलले पनि कहिलेकाहीँ हुँदैन कि बजेटै हुँदैन, अरू जिल्लामा आएर काम गर्ने कुरा भएन, उताकोले यता गर्ने कुरा भएन, आफ्नो आफ्नो बजेट हुन्छन्, त्यसको सीमा हुन्छ। त्यस कारणले गर्दा दुईटाको समन्वय भयो भने सेवाग्राहीलाई चाहिँ सेवा लिन सहज हुन्छ भन्ने सन्दर्भमा पनि मलाई चाहिँ एकदमै महत्त्वपूर्ण लागेको छ। अर्को छ शान्ति सुरक्षाको पाटो पनि अलिकति छुनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो विश्व अहिले घटनाक्रमहरू भइरहेको छ, घोषित अघोषित रूपमा युद्धहरू भइरहेको छ होइन, हामीले देखेका छौँ समाचारदेखि प्रत्यक्ष टेलिभिजनमा देखेका छौँ। यस्तो बेला युद्धको प्रभाव हुन्छ, आवश्यक अथवा अनावश्यक रूपमा पनि त्यो युद्ध भएका ठाउँबाट मान्छेहरू देश छोडेर अर्को देशमा शरण लिन जानुहुन्छ। ती मान्छेहरू शरणार्थीको रूपमा आउँछन्, तिनले कहिले आपराधिक क्रियाकलाप पनि गर्छन्, जे पनि हुनसक्छ। जस्तो हाम्रो रुकुम पूर्व हुँदै यतातिर आइदिन पनि सक्छ कोही होइन, यताबाट उता पनि जान सक्छ। त्यो पाटो पनि हेर्दाखेरि वास्तवमा भोलि आउन सक्ने चुनौतीहरूलाई हामीले आजै चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ। अर्को छ धार्मिक द्वन्द्व पनि हुनसक्छ युद्धको क्रममा कहीँबाट मान्छेहरू बस्दिने, जस्तो रोहिङ्ग्याकै कुरा गरौँ होइन, कहाँबाट आइरहेको छ नि त, त्यो हिसाबले पनि हाम्रा सिमानामा एकदमै धेरै समन्वयको मैले आवश्यकता देखेको छु। अर्को अब लागु औषध अथवा को कुरा गर्दाखेरि हामीले खोजी खोजी फडानी गरेका छौँ, यहाँ पनि फडानी भएको छ, हामीले फोटोहरू तस्बिरहरू हामीले यहाँको पनि हेरेका छौँ। तथापि मान्छेको नियतै यस्तो हुन्छ कि अर्को जिल्ला हुँदै हाम्रो जिल्ला हुँदै यहाँ पनि आउन सक्ने, अर्को जिल्लाबाट यहाँ हुँदै हाम्रोमा पनि जान सक्ने खालका घटनाक्रम पनि हुन्छ होइन। जस्तो गाँजा भयो, अफिम भयो, मदिरा भयो, यसको उत्पादन भयो, बिक्री वितरण भयो होइन, त्यो एक जिल्लाबाट अर्को जिल्लामा जान सक्ने, यसले अन्ततः सामाजिक सद्भाव खलल पारिदिने होइन, चोरी आपराधिक क्रियाकलाप हुने त्यसमा लागिसकेपछि त्यस कारणले गर्दा पनि मैले चाहिँ समन्वयको बैठकलाई अत्यन्तै आवश्यकताको रूपमा हेरेको छु है। अर्को छ अब अवैध व्यापार पनि त्यत्तिकै छ, जस्तो लागु औषधै किन नहोस् होइन, अनि नसालु पदार्थहरू एक ठाउँबाट अर्को ठाउँमा जाने नै किन नहोस्। अघि नै हामीले सिमानाको कुरा गऱ्यौँ नि त, मैकोटसँग जोडिने, उता सिस्नेतिर जोडिने, हामीले फडानी त गरेका छौँ तर आफै उफ्रिन्छ, उम्रिन्छ होइन, त्यो उम्रिँदै गर्दाखेरि मान्छेले बेचबिखन पनि गर्न सक्छ। त्यो अवस्थामा पनि चाहिँ भोलि प्रतिबन्धित वस्तुहरू नै हुनसक्छ होइन, वनस्पतिहरू पनि, रक्तचन्दन एउटा उदाहरण भनेको मैले रक्तचन्दनको होइन, वनस्पति भयो, पुरातात्विक वस्तुहरू भयो। हाम्रो डिएसपी साहबले भन्नुहुन्थ्यो कि उहाँ त दुई कार्यकाल यहीँ बस्या हो, यहाँ चाहिँ मूर्ति चोरी भएको थियो भन्नुहुन्थ्यो कि भोलि जहाँ पनि त्यो पनि हुनसक्छ होइन। त्यस्तै गरी अनुमति बेगर हात हतियार उताबाट यता, यताबाट उता अथवा कहाँबाट कहाँ पनि जान सक्छ। त्यस्तै गरी कर छली गरेर व्यापार पनि गर्न सक्छन् होइन। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ सुरक्षादेखि समन्वय गाउँपालिकादेखि सबैको समन्वयात्मक भूमिका अत्यन्तै महत्त्वपूर्ण छ भन्ने लाग्छ। अर्को छ अहिले पछिल्लो दिनको यार्सा गुम्बा सङ्कलनको कुरा होइन, जुन वैशाखदेखि सुरु भएर असारसम्म हुन्छ, यो पनि एउटा जटिल विषय चाहिँ हो जस्तो लाग्छ मलाई। हाम्रोमा पुथा उत्तरगङ्गा गाउँपालिका अन्तर्गत वडा नम्बर 1मा 1ले, वडा नम्बर 2 पेलमा, वडा नम्बर 3 रनमा, यो तिनवटा वडाले चाहिँ यार्सा सङ्कलन गर्दै आइरहेको छ। र यो वडा नम्बर 1 मैकोटले पुपाल बेस क्याम्प छ उसको, वडा नम्बर 2 को पूर्वाङ र पुपाल बेस क्याम्प, अनि रनमा वडा नम्बर 3 चाहिँ रनमाली वनमा यसरी यार्साहरू सङ्कलन गर्ने गरेको छ। इजाजतै लिएर गर्ने गरेको छ। इजाजत लिँदा र एरिया छुट्याइदिँदै गर्दा पनि कहिलेकाहीँ हाम्रा मान्छेहरू यता आइदिने र यताको पनि उता जाने पनि हुनसक्छ सम्भावना होइन, हुँदै हुँदैन, यो अकाट्य छ, यो फुलस्टपै लाएको हो भन्न पनि हामी सक्दैनौँ नि त। त्यस कारणले भोलि त्यहाँ आउने शान्ति सुरक्षाको पाटो भयो। अस्ति भर्खरको घटना हामीले सुनेका थियौँ, हाम्रोतिरबाट यता आइदिएर समितिले चाहिँ राख्नु भएको रहेछ। अनि देश साहबको कोअर्डिनेसनबाट हाम्रो जो यार्सा सङ्कलनका नागरिकहरू थिए उहाँहरू चाहिँ छुट्नुभयो भन्ने कुराहरू भएको छ। भोलिका दिनमा त्यो केही पनि नआओस्, शान्त होस् होइन। हामी दुईटाको सिमाना शान्त हुँदै गर्दा अर्को दुईटाको सिमाना शान्त, अर्को दुईटाको सिमाना शान्त हुँदै गर्दाखेरि देशमा शान्ति कायम हुने त हो नि होइन। त्यस कारणले गर्दा पनि यो चाहिँ अत्यन्तै आवश्यकता मैले चाहिँ देखेको छु है। र अब हामीलाई चुनौती चाहिँ विपद व्यवस्थापनको कुरा अघि मैले भने राजमार्ग अवरोध हुन्छ, त्यो पनि एउटा चुनौती हो। ठ्याक्क सुरक्षा पुग्न नसक्ला, कहिले आफ्नो कन्ट्रोलभन्दा बाहिर कुरा होला, विपद भनेर आउने चिज पनि होइन होइन, त्यो भयो। अर्को शान्ति सुरक्षाको पाटो मैले भने चोरी, लुटपाट, लागु औषधको होइन ओसार पोसारको कुरा भयो, प्रतिबन्धित वस्तुहरू ओसार पोसारको कुराहरू भयो, शान्ति सुरक्षामा चुनौती आउने विषय पनि रहेको छ। त्यस्तै गरी यार्साको कुरा नै मैले भने विगतमा यहाँ कार्यक्षेत्र नै नागेर आइदिँदै गर्दा हाम्रै आएमा होइन, त्यो गर्दाखेरि शान्ति सुरक्षालाई असर हुने विगतको कुरा उहाँले भनेअनुसार गोली पनि चलेको थियो भन्ने पनि सूचनामा आयो। अहिले ठ्याक्क त्यो त मैले चाहिँ सुनेको छैन र भोलि नहोला भन्न पनि सक्दिनँ, यो पनि कन्ट्रोलभन्दा बाहिर कुरा कहिलेकाहीँ हुनसक्छ। र अब के गरेर जाँदा होला जस्तो मलाई लाग्छ भने यस्तो सूचना चाहिँ आदान प्रदान गर्नु होइन, सिडिओ साहब, सुरक्षा सुरक्षा प्रमुखज्यू होइन, हामीले सूचना चाहिँ आदान प्रदान गर्नुपर्छ। हामी नै हो राष्ट्रसेवक, हामीले नै हो शान्ति कायम गर्ने, अर्को त को हो र होइन। हामी नागरिकै हो, हामी दलै हो, सबैले चाहिँ सूचना आदान प्रदान गर्ने र दुई जिल्ला शान्ति हुँदै गर्दा भोलि देश शान्ति हुन्छ, देश हुँदै गर्दा अर्को देशसँग शान्ति होला भोलि भनौँ न। अहिले जसरी घोषित अघोषित विभिन्न युद्धहरू भएको छ त्यो चाहिँ कम गर्न हाम्रो पनि पहल हुन्छ नि त। त्यसैले सूचना आदान प्रदान एउटा महत्त्वपूर्ण कुरा हो भने अर्को चाहिँ समन्वयात्मक बैठक, जसरी अहिले हामी यहाँ बसिरहेका छौँ यो हिसाबले बैठक गर्ने, साझा समस्यालाई समाधान गर्ने चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अर्को छ संवेदनशील क्षेत्रहरू जुन हामीले पहिचान गरेका छौँ, हामीले उता पनि गरेका छौँ, यता पनि सुरक्षाले गर्नुभएको छ होला, त्यसमा विशेष निगरानी, सूक्ष्म निगरानी गरेर अगाडि बढ्यौँ भने शान्ति सुरक्षा हुन्छ जस्तो लाग्छ। र अहिले यहाँ आएको विषयहरू छ सिस्नेसँग जोडिएको भूभाग, मैकोटसँग जोडिएको भूभागका कुराहरू पनि गर्नुभएको छ। यो कुरालाई
मैकोट अरू अर्का छन्, मैकोट मात्रै हो कि अरू पनि छन् मैकोटसँग हामीसँग जोडिएको त्यहाँ।
अनुसरण गरेका छौँ र हाम्रा उहाँका समन्वयात्मक बैठक गाउँपालिकाहरूसँग हामी फ्रिक्वेन्टली बस्छौँ, पत्रकारज्यूहरूसँग बस्छौँ, सरकारवालाहरूसँग बस्दाखेरि यहाँ उठेका विषयहरूलाई हामीले सूक्ष्म रूपमा मनन गरेका छौँ र ती विषयहरूलाई चाहिँ हामीले पक्कै पनि हाम्रा उताका फोरममा राख्नेछौँ भन्दै यो बैठकमा उपस्थित भइदिनु भएको सबैलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु।